नमस्कार है, यहाँलाई हाम्रो च्यानलमा स्वागत छ है। विशेष आज यहाँ पनि तपाईहरुलाई यो जुन चाहिँ एउटा रिलिफ लिएर आएको देखि नै कुन ठाउँलाई लिएर चाहिँ आज तपाईहरुले रिलिफ र को कसलाई दिँदै हुनुहुन्छ यो विषयमा अलिकति जानकारी गराइदिनुहोस् न।
सर्वप्रथम त म यो मास्क खोलेर तपाईँहरूसँग बात गर्न चाहन्छु। सर्वप्रथम तपाईँ मिडियाकर्मीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र जति पनि हाम्रो शुभचिन्तकहरू हुनुहुन्छ, जति पनि सामाजिक कार्यकारिणी वर्गहरू हुनुहुन्छ, उहाँहरूलाई स्मरण गर्दै, उहाँहरूलाई सुस्वागत गर्दै आज हामी लेबोङ भ्याली अन्तर्गत गिङ गेलौटार गाउँमा आइपुगेका छौँ हाम्रो टोली सोसाइटी। र विशेष गरी हामीले यो अहिले जुन पेन्डेमिक सिचुएसनलाई मध्यनजर राखेर जुन प्रकारको हामीले खाद्य सामग्रीहरू लिएर जस जस ठाउँमा आवश्यक छ ती ठाउँहरूतिर ती व्यक्तिहरूलाई दिने जमर्को गरिरहेका छौँ, कोसिस गरिरहेका छौँ। यो अभियानमा हामी लागि परिरहेका छौँ। हामीले विगत दिनहरूमा पनि तपाईँको च्यानलद्वारा हामीले भनिसकेका हौँ। तर आज यस गेलौटारमा हामी तपाईँहरूको सहयोगद्वारा आज यहाँ आइपुगेर हामीले केही राहत दिन सक्षम बन्यौँ। सर्वप्रथम तपाईँहरूलाई धन्यवाद दिँदै दुःखको कुरा आजको जुन अवलोकन दृश्यहरू जुन देखियो, विशेष गरी राहत सामग्रीहरू, खाद्यान्न सामग्रीहरू त प्राय एनजिओजहरू, व्यक्तिहरू, व्यक्ति विशेषहरू, सामाजिक सेवाकर्ताहरूले गरि नै रहेको हामीले पायौँ, देखिरहेका छौँ। यो प्रसारणद्वारा हामी यो जानकारी हामी सबैमा छ। तर आज एउटा अनौठो दृश्यलाई हामी अवलोकन गऱ्यौँ, जुन कुराले हाम्रो सोसाइटीमा आज चहलपहल मचियो, जुन कुरो हामी यो सोसाइटीमा एउटा बहस भयो, जुन घरमा पुग्यौँ त्यो घरमा हामी एकछिन बसेर हामी मनन चिन्तन गऱ्यौँ। त्यो चाहिँ के हो भने विशेष गरी आज जुन जुन ठाउँमा गयौँ, हामी जहाँ जहाँ पुग्दैछौँ त्यो ठाउँतिर हामीले राहत सामग्री भन्दा पनि जुन जनसाधारणमा हुने यातना भनौँ, यसलाई यातनै भन्न पनि केही अनर्थ नहोला, यातना नै भनौँ कि जुन सरकारद्वारा दिइने सहुलियतहरू जस्तै डिसेबल, अपाङ्ग, विकलाङ्ग व्यक्तिहरू अथवा असहाय व्यक्तिहरू अथवा बुढेसकाल भत्ताहरू जुन जुन सरकारद्वारा उपलब्ध गरिएको छ, त्यो सेल्सहरू छ, त्यो विभागहरू छ, तर ती विभागहरूले आफ्नो कार्यप्रणालीमा जुन कामहरू निभाएर आइरहेको छ, जुन भूमिका उनीहरूले निभाइ नै रहेको छ स्टिल, तर पनि ती मध्येमा पनि आज के कारण हो अथवा कुन विषयले हो उहाँहरू त्यो सुविधादेखि वञ्चित रहेको हामीले अनुभव गऱ्यौँ। जस्तै आज जुन घरमा आयौँ, दुई घरमा हामीले ती नानीहरू डिसेबल नानीहरू पायौँ, जसको एकजनाको नानीको उमेर रहेछ 24 सालको, एकजना नानीको उमेर रहेछ 9 साल। ती नानीहरूमा अब जुन पाउने एउटा सरकारद्वारा पाउने सहुलियतदेखि उनीहरू वञ्चित रहेछन्। यसलाई हामीले धेरै चिन्तन गऱ्यौँ, मनन गऱ्यौँ र यो सरकारी निकायहरू, सम्बन्धित निकायहरूले पनि यसलाई ध्यान दिनुपर्ने एउटा हामीले आवश्यक हामीले देखा पर्न गयो त्यसमा, र यसमा हामीले मनन चिन्तन गऱ्यौँ। भविष्यमा यी यस्ता ठाउँहरू अथवा लुकिएका ठाउँ, नदेखिएका ठाउँ अथवा छोडिएका ठाउँहरूलाई हामीले यसरी सर्वेको आधारमा उहाँहरूलाई हेर्ने कोसिस गर्ने विचार गर्दैछौँ र यस सम्बन्धी हामी यस अधिकारीहरू अथवा सरकारी निकायहरूसँग पनि हाम्रो भेटवार्ता गरेर उहाँहरूलाई बिन्ती चढाएर, अधिकारीवर्गसँग हाम्रो एउटा ज्ञापन पत्र चढाएर उहाँहरूको सुविधा अनि उहाँहरूको सहुलियतको निम्ति हामी चर्चा गर्नेछौँ, उहाँहरूसँग बिन्ती गर्नेछौँ र यसको निम्ति चाहिँ सर्वसाधारणले नै हामीलाई सहयोगको हात अघि बढाइदिनुहोस् र मिडियाकर्मीद्वारा पनि तपाईँहरूको तर्फबाट पनि इलेक्ट्रोनिक मिडियाको तर्फबाट, पत्रकारको टोलीबाट पनि यस झुकेका ओझलमा परेका नानीहरू अथवा बुढाबुढी पाखाहरूको यो जुन प्रकारको असुविधाहरू छ, जुन पाउने एउटा उनीहरूको अधिकारहरू छ, जसले अब 60 वर्ष पुगेपछि उनीहरूले वृद्ध भत्ताहरू पाउनुपर्ने अथवा विकलाङ्ग नानीहरूले पौढ शिक्षाको लागि उनीहरूले जुन प्रकारको सुविधा पाउनुपर्ने अथवा उनीहरूले पेन्सन भत्ताहरू पाउनुपर्ने, यी उपलब्ध गर्नको निम्ति हामीले धेरै फोकस गऱ्यौँ, गर्ने हामीले चेष्टा पनि गर्दैछौँ। र हाम्रो यो सोसाइटीको आगामी दिनमा हामी एउटा सभा बस्दैछौँ। त्यस सभामा चाहिँ हामी यो अधिकारीवर्ग, निकायहरूमा गएर उहाँहरूसँग बिन्ती चढाएर, अर्जी चढाएर, ज्ञापन पत्र चढाएर उहाँहरूलाई पनि यो सहयोगको हात बढाइदिनुहोस् भनेर हामी उहाँहरूलाई बिन्ती चढाउनका निम्ति जाने हामीले एउटा योजना तयार गर्ने इच्छा गर्दैछौँ। यसको निम्ति सर्वसाधारणलाई यही बिन्ती छ, तपाईँहरू पनि यस्ता छोडिएका ठाउँहरू, यस्ता भिक्टिम्सै भनौँ, जस चाहिँ वञ्चित छन् उनीहरू सहुलियतदेखि, उनीहरूको निम्ति तपाईँहरू अघि आएर सबैले सहयोगको हात बढाइदिनुहोस् भनी तपाईँहरूलाई बिन्ती गर्दै आजको यो दिन शुभ दिन या त यो दुःख दिन भनौँ, यो दिनहरूमा यो क्षणहरूको एउटा अनौठो एउटा अवलोकनको विषयवस्तुलाई तपाईँहरूसँग प्रस्तुत गर्दैछु र आगामी दिनहरूमा यो फ्रेन्डली वेलफेयर सोसाइटीहरूलाई तपाईँहरूले साँच्चै नै साथ दिनुहुन्छ, हात दिनुहुन्छ, माया दिनुहुन्छ, सहयोग दिनुहुन्छ भनेर हामी आशा राख्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।
विशेष तपाईँले भर्खर मात्र भन्दै हुनुहुन्छ है, यहाँनिर वयोवृद्धहरू भयो या यो विकलाङ्ग है भत्ताहरूदेखि लिएर वृद्ध भत्तादेखि लिएर धेरैजना परिवारहरू वञ्चित भएका छन् भन्ने तपाईँहरूले भन्दै हुनुहुन्छ नि। यसमा कतै गाउँ समाज पनि त यसमा यसलाई अलिकति फोकस गर्नुपर्ने हुन्छ है। यसलाई अलिकति गाउँ समाजको पनि अलिकति लापरवाही जस्तो देखिँदैन, अलिकति यसलाई अनदेखा गरेको, उहाँहरूको पनि जिम्मेवारीदेखि अलिकति भागेको जस्तो तपाईँले यसलाई त्यो एङ्गलले हेर्नु भएको छ कि छैन?
त्यो चाहिँ यस्तो हो, गाउँ समाजमा अब जति पनि सामाजिक कार्यकर्ताहरू हुनुहुन्छ उहाँहरू विज्ञ नै हुनुहुन्छ, बुद्धिजीवी नै हरू हुनुहुन्छ, उहाँहरू कहाँ पनि उहाँहरूले सहयोगको हातहरू बढाइ नै रहेको रहेछ, उहाँहरूबाट बुझियो। तथापि कतिपय उहाँहरूको समय अनुकूल नभएको कारण या त व्यस्तताको कारण अथवा यो पेन्डेमिक सिचुएसनको कारणले पो हो कि यो अडचनहरू आइलागेको। र मलाई लाग्छ सामाजिक सेवाकर्ताहरूले त यस्तो कुराहरूमा, यस्तो विषयवस्तुमा फोकस गरेको नै हुन्छ। अघि समाजको जति पनि सामाजिक कार्यकर्ताहरू हुनुहुन्छ उहाँहरूको मेन फोकस चाहिँ यस्ता विषयवस्तुतिर गर्ने गर्छ, लाग्ने गर्ने गर्छ। तर पनि अब उहाँहरूलाई मात्रै हामीले नहेरेर, उहाँहरूको मात्र हात नहेरेर उहाँहरूलाई अझ उहाँहरूको सहयोगलाई, उहाँहरूको एउटा कोसिसलाई हामी पनि एउटा उहाँहरूसँग एउटा जोडिएर अथवा एउटा मञ्चमा आएर यो नानीहरू, यो वृद्ध भत्ता पाउने जति पनि बुढापाकाहरू छन्, वृद्ध अवस्थाका बाबा आमाहरू, बाजे बोजूहरू छन्, उनीहरूको सुविधाको लागि चाहिँ हामी सबै मिलेर एकमुष्ट भएर उहाँहरूको सुविधाको लागि हामीले सहुलियत प्रदान गरिदिन सक्यौँ भनेदेखिलाई चाहिँ हामी पनि आशिषित हुन्छौँ होला भन्ने एउटा आशा राखेका छौँ।